सदस्य, ल सदस्य, अनि त्यस्तो नबुझ्ने मान्छे केन्द्रीय सदस्य
को मेयर बालेन शाह चाहिँ आइसकेको छ। अघि टक्क गमक्क परेर कालो टोपी लगाएर बसिसक्नु भएको छ। आज साथीहरूले चाहिँ एकै ठाउँमा चाहिँ अतिथिको रूपमा चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ। हेरौँ अब उहाँहरूको स्थिति कस्तो हुन्छ, उहाँहरूको रिएक्सन इपिक रिएक्सन होला साथीहरू।
तपाईँहरूलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि त्यहाँ पर गएर फसाउने खालको मान्छे होइन। बरु म रुखो बोल्छु, जर्रो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई फसाउँदिनँ। म धेरै आलोचित हुने कुरा चाहिँ के छ भने हर्क साम्पाङले रुखो बोल्छ भन्ने छ, होइन? सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान।
ल साथीहरू सबैजनालाई नमस्कार छ। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म विशेष कार्यक्रममा आएको छु, जहाँ चाहिँ अतिथिको रूपमा चर्चित मेयर धरानका मेयर हर्क साम्पाङ पनि आउनुहुन्छ र यो चाहिँ नेपाल पुलिस क्लब।
सर्वप्रथम चाहिँ मेरो ससुरालीज्यूलाई धन्यवाद छ। तपाईँको ब्लगमा चाहिँ आफ्नो मैले दुई चार शब्द राख्नु पाउँदा म आफूलाई धेरै आभारी प्रकट गर्दछु हजुरप्रति। आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो किरात राइ यायोक्खा केन्द्रिय कार्यसमितिले हामी सम्पूर्ण नेपालीहरूको 5086 यलम्बर सम्बत नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ हामी सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनी तथा गैर किराँतीहरू भेला भएका छौँ। र यहाँ चाहिँ किरात राइ यायोक्खा काठमाडौँ किरात राइ यायोक्खा केन्द्रिय कार्यसमितिले चाहिँ विशेष गरेर चाहिँ शुभकामना आदान प्रदान गर्ने साथमा चाहिँ विशेष तपाईँको सांस्कृतिक कार्यक्रम लगायत अन्य विविध कार्यक्रम गरेर चाहिँ सुसम्पन्न गर्न गइरहेका छु। त्यसको लागि चाहिँ हाम्रो किरात राइ यायोक्खा केन्द्रिय कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर चाहिँ यहाँ चाहिँ तपाईँको उपराष्ट्रपतिज्यू प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। साथमा चाहिँ धरानका मात्र नभएर सम्पूर्ण नेपाल अधिराज्यभरका चर्चित मेयर हर्क साम्पाङज्यूलाई पनि विशेष अतिथिको रूपमा निमन्त्रणा छ। साथमा चाहिँ यो महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि निमन्त्रणा भएको भन्ने सूचना आएको छ। त्यस कार्यक्रममा चाहिँ हामी सम्पूर्ण यहाँ जुटिरहेका छौँ। हजुर
र धन्यवाद। यहाँको परिचय एकचोटि दिनुहोस्।
हजुर, म सन्तोष राई, सामान्य व्यक्ति, त्यही हो मेरो परिचय। र यहाँ चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो पनि भन्न चाहन्छु कि त यो विशेष गरेर चाहिँ तपाईँको यलम्बर सम्वत 5086 को अवसरमा, नयाँ वर्षको अवसरमा चाहिँ सम्पूर्ण नेपालीहरूमा चाहिँ शुभकामना व्यक्त गर्दछु। सुम्निमा पारुहाङले सम्पूर्ण नेपालीहरूको कल्याण गरौँ। हस्, धन्यवाद।
Thank you. ल सर नमस्कार।
नमस्कार। सेवा हौवा।
आजको यो कार्यक्रमको बारेमा केही जानकारी दिनुहोस् न।
अब खास चाहिँ ठ्याक्कै यो कार्यक्रम आयोजकभित्र म परिनँ, तैपनि अब चाहिँ नि है, अब यो कार्यक्रमको मुख्य चाहिँ मलाई लाग्छ यलम्बर होइन स्मृति कोषद्वारा दिइने पुरस्कार मुख्य, अरू विविध पुरस्कार पनि होला है। म चाहिँ किनभने अब त्यो आयोजनाभित्र नपरेको हुनाले के के छ कहाँ कहाँ छ त्यति थाहा भएन, यसो भन्नु तपाईँ उ गर्नु अलि अप्ठ्यारो है। अब यलम्बर हाङको बारेमा चाहिँ हो भने अब यो यलम्बर हाङ स्मृति पुरस्कार भनेको 2067 साल उमा चाहिँ मैले नै आफ्नै मेरो परिकल्पना र मेरै स्थापनामा त्यो स्थापना गरिएको थियो। त्यो चाहिँ अहिले आएर चाहिँ झन्डै 15 वर्ष भयो। यसबिचमा हामीले चाहिँ सुरुमा उसलाई इन्द्रबहादुर राई दार्जिलिङको चाहिँ वरिष्ठ साहित्यकार, मूर्धन्य साहित्यकारलाई प्रदान गरिएको थियो। त्यसपछि अब केही समय पछाडि फेरि ग्यापमा आएर तपाईँको चाहिँ डाक्टर नोबेल केमी राईलाई चाहिँ प्रदान गरियो। उहाँ भाषाशास्त्री होइन, अब हाम्रो किराँती समुदायको चाहिँ पान्त भाषामा उहाँले चाहिँ एउटा चाहिँ विद्वान भएकोले उहाँलाई प्रदान गरियो। तेस्रो पुरस्कार आजभन्दा सबभन्दा 2-3 वर्ष अगाडिको कुरो हो। उको चामलिङ सिक्किमको चाहिँ मुख्यमन्त्री चामलिङ पवन चामलिङज्यूलाई हामीले प्रदान गरियो। त्यसपछि अहिले बिचमा आज होइन, आजको दिनमा हामीले त्यस चौथो चाहिँ नि प्रदान गरिने यहाँ कार्यक्रम रहेछ है। र म पनि एउटा चाहिँ नि मलाई पनि निमन्त्रणा एउटा चाहिँ संस्थाको नाताले निमन्त्रणा गरेकोले म यो कार्यक्रममा उपस्थित छु। यति नै हो।
र सरको एकचोटि परिचय दिनुहोस्।
मेरो भोलामणि हार्तमछाली, भोजपुर, झ्याउपोखरी होइन, घर चाहिँ झ्याउपोखरी भन्नाले उत्तरी साइड, र अहिले हाल चाहिँ यहाँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन। ल, thank you.
हस्, धन्यवाद।
किरात राइ यायोक्खाले केन्द्रीय कार्य समितिले चाहिँ आयोजना गरेको यो येले तङ्बे माघ 1 गतेको प्रोग्राममा चाहिँ आइपुगे साथीहरू। र बाँकी भिडियो चाहिँ अगाडि।
श्रम संस्कृति पार्टीको काठमाडौँ क्षेत्र नम्बर 9बाट बलराम श्रेष्ठजी प्रतिनिधिको रूपमा सिफारिस उहाँको नाम भएको छ र आधिकारिकता भने पाउन बाँकी छ र उहाँले त्यहाँको माहौलको बारेमा केही जानकारीहरू दिनुहुन्छ।
नमस्कार हजुर।
ल हजुर चाहिँ यो श्रम संस्कृति पार्टीको काठमाडौँको क्षेत्र नम्बर 9बाट चाहिँ तपाईँको नाम पनि सिफारिस भएको छ र आधिकारिकता चाहिँ तपाईँले अब लिन बाँकी छ र त्यहाँको माहौलको बारेमा भनिदिनुहोस् न, श्रम संस्कृति कस्तो छ त्यहाँको माहौल, परिचय पहिला भनिदिनुहोस्।
हजुर हजुर। अब भित्रभित्र चाहिँ मेरो नाम चाहिँ बलराम श्रेष्ठ, म कलङ्कीमा बस्छु 14 नम्बर वडामा र म चाहिँ पेसाले चाहिँ बिमा अभिकर्ता र सामाजिक कार्यमा कलङ्की क्षेत्र 14 वडामा म सामाजिक कार्य गरिरहेको व्यक्ति हुँ। म विभिन्न अभियानसँग पनि सम्बन्धित छु र यो एउटा हाम्रो बिमा अभिकर्ता पनि हो म। अब यो एक पक्ष चाहिँ उहाँले मेयर साहबले अलिकति बढी बोल्छ भन्ने भन्नुहुन्छ, तर कति मान्छेले त्यही रुखोपनलाई पनि एकदम शिरोधार्य गरेर हिँड्ने व्यक्तिहरू पनि छन् र त्यसलाई अब यहाँ कतिपय कुराहरू गलत अफवाह फैलाएको पनि लाई पनि चिर्दै चिर्दै मानिसहरू चाहिँ अब स्वस्फूर्त रूपमा यो अभियानमा जोडेको म त्यसमा काम चाहिँ अब अरूको काम र उयो हाम्रो हर्क साम्पाङको काम तुलना गरौँ न, कुनले सही काम गरेका छन् भन्ने कुरा सम्पूर्ण भित्रभित्र चाहिँ व्यापक रूपमा यसलाई
अरूले चिल्लो कुरा गर्छन्, काम खस्रो गर्छन्, हर्क साम्पाङ काम बोली खस्रो काम चिल्लो।
चिल्लो र राम्रो काम गर्नुहुन्छ भनौँ न।
ल सबै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब यसपालिको भोट माटोमा हाल्नु, देश समृद्धि बनाऊ भन्दै यो अब सम्पूर्ण महानुभावलाई माटोमै भोट हाल्नलाई अनुरोध गर्दछु।
ल जय होस्, धन्यवाद।
जय होस्।
ल अब विभिन्न किसिमको धेरै खालको पुरस्कार वितरण तथा प्रमाणपत्र दिने कार्यक्रमहरू रहेछ यहाँ चाहिँ। त्यति राम्रोसँग डिटेलमा थाहा भएन, अब भित्रै गएर थाहा हुनेछ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला। ल के गर्नु पर्यो? ए मोबाइल हातमा के चाहिँ हो? ए हो यस्तो चाहिँ ल यो चाहिँ गर्नु हुँदैन है। ल कता के चाहिँ गर्नु पर्यो?
ल ल म देखाइहाल्छु नि।
ल
यो चाहिँ मिडियाकै त्यहाँ गएर मात्र लिनु है, यो जहाँ पायो त्यहाँबाट यो फोटो नलिइदिनु होला
म आसन ग्रहणको क्रममा म पूर्व
हो र?
है।
ए ल
सङ्घीय माननीय
त्यही ठ्याक्कै त्यहीँ गएर खिच्नु।
ल
दुर्गा राईज्यूलाई म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो किराँत राई यायोक्खाका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
किराँत येले सम्वत 5086 को अवसरमा हाङ यलम्बर स्मृति पुरस्कार वितरण तथा किराँत येले सम्वत
किराँत राई प्रज्ञा परिषदका कुलपति जयकुमार राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
5086 शुभकामना आदान प्रदान कार्यक्रम साथमा विविध मान सम्मान पुरस्कार छात्रवृत्ति वितरण कार्यक्रम रहेछ साथीहरू।
त्यस्तै गरी एपिओका पूर्व आइजिपी दुर्जो कुमार राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजक किराँत यायोक्खा केन्द्रीय कार्य समिति, काठमाडौँ, नेपाल। स्थान नेपाल पुलिस क्लब, भ्रिकुटी मण्डल, माघ 1 गते 2082।
नमस्कार
ल मेयर हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ, हेर्दै गर्नुहोला।
हजुर।
ल साथीहरू, यहाँनिर आजको कार्यक्रमको लागि यहाँ भव्य प्र्याक्टिस भइरहेछ है। मैले प्र्याक्टिस गरेर एकछिन भिडियो पनि खिच्नु पर्यो। यहाँ चाहिँ अहिले भित्र कार्यक्रम हुन लागेको छ, त्यसको तयारी पनि होला। साथीहरू यहाँ सबैजना तयारी गर्दै हुनुहुन्छ यो साकेला डान्सको लागि। खै त आज भव्य कार्यक्रममा हाम्रो मेयर साहबको पर्खाइको लागि हामी चाहिँ बसिरहेको छौँ। खै मान्छे आइपुग्नु भएको छैन है, 1 बज्न लागिसक्यो, कतिखेर आउनुहुन्छ है। आज चाहिँ यहाँ के हो यो किराँत यायोक्खा केन्द्रीय कार्य समितिले चाहिँ आयोजना गरेको विभिन्न किसिमको पुरस्कारहरू वितरण कार्यक्रम रहेछ। र 1 बज्न लागिसक्यो, आइपुग्नु भएको छैन, मान्छे पनि त्यति उपस्थित भएको छैन, भर्खर सुरु हुँदै होला। र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह चाहिँ आइसकेको छ अघि, टक्क गमक्क परेर कालो टोपी लगाएर बसिसक्नु भएको छ। आज साथीहरूले चाहिँ एकै ठाउँमा चाहिँ अतिथिको रूपमा चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ। हेरौँ अब उहाँहरूको स्थिति कस्तो हुन्छ, उहाँहरूको रिएक्सन इपिक रिएक्सन होला साथीहरू है। ल बालेन गमक्क परेर टक्क टिपटप भएर अघि आइसकेको छ। हाम्रो हस्याङ र फस्याङ गर्दै हाम्रो मेयर हर्क साम्पाङजी चाहिँ आउँदै हुनुहुन्छ होला 500 किलोमिटर टाढाबाट। विशेष यहाँ किराँत यायोक्खाको निमन्त्रणामा उहाँ पनि आउँदै हुनुहुन्छ।
रामसाय प्रसाद यादवले यो मञ्चमा प्रवेश गर्न साथ राष्ट्रिय गान बजाइदिन हुनुको लागि म प्राथमिक साथी हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आजको प्रमुख अतिथिको आगमन हुँदैछ।
सबैले तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राम शाह के भन्ने यादव
कृपया राष्ट्रिय धुन बजाइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपराष्ट्रपति, अब नाम चिनिने गरी काम गरेको भए पो चिनिन्छ नाम साम पनि होइन। को हो को हो अब को हो को आजै सुन्दैछु उपराष्ट्रपति छ भनेर त,
छ किन भन्नु नि,
त्यो त आजै सुन्दैछु म त।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
धन्यवाद।
ल साथीहरू 2 बज्यो, मेयर हर्क साम्पाङ धरानबाट आइपुग्नु भएको छैन, भित्र कार्यक्रम भइरहेछ। मलाई चाहिँ अल्छी लागेर निस्केको। बालेन्द्र शाह चाहिँ अघि नै आइपुग्नु भएको छ र प्रमुख अतिथि उपराष्ट्रपति पनि आइसक्नु भएको छ। हर्क साम्पाङ चाहिँ आइपुग्नु भएको छैन साथीहरू, हामी पर्खाइमा छौँ है। ल
फ्यामिली फोन
ल साथीहरू यहाँ एउटा भिडियो हाल्नु पऱ्यो भनेको ल एनटिसीको नेटवर्कको ताल यस्तो छ, नेपालको एनटिसीको नेटवर्कको ताल। साथीहरू यता चिया रहेछ, चिया त खानु पऱ्यो होइन। ल यहाँ चिया, ल चिया लिउँ त सर है, सेल्फ हो सर चिया कि कसो हो? हर्क साम्पाङ आउँदै हुनुहुन्छ, बालेन सर चाहिँ निस्किसक्नु भएछ भन्ने जानकारी आयो। भित्र आउँदाखेरि हुनुहुन्न, ल उहाँको चेयर खाली, ठिक छ है। अब यो कार्यक्रम आयोजक साथीहरूले अलिक म्यानेजमेन्ट गर्न सक्नु भएन। ल सर नमस्कार।
त्यस्तो नबोल्नु न हजुर, म्यानेजमेन्ट गर्न सकेन।
बा मिलेन।
हाम्रो यस कार्यक्रमका विशेष अतिथि धरान उपमहानगरपालिकाका मेयर, आजको एलम्बर हाङ स्मृति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व हर्क साम्पाङ राईज्यूको भव्य स्वागतका साथ यो हल प्रवेश भइरहेको यहाँलाई सम्पूर्णलाई जानकारी गराउँदै उहाँहरूलाई तालीले स्वागत सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि अगाडि
बाजा चाहिँ कति सानो बजाएको साथीहरूले।
स्वयंसेवक साथीहरूलाई कृपया हाम्रो विशेष अतिथि बाहेक अरूलाई मञ्चभन्दा तल नै रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सिटमा बसिदिनु होला। बाहिर रहनुभएका महानुभावहरू पनि हलभित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खादा मालाले र ब्याजले सम्मान गरिदिनु हुनको लागि म हाम्रो अतिथि सत्कारका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सबैजना अगाडिबाट खिचिरहनु भएको छ, म चाहिँ केही छैन पछाडिबाटै
म यो आज विशेष दिन किराँतहरूको नयाँ एलम्बर सम्वत 5086, वास्तवमै यो हर्ष उल्लासको दिन हाम्रो लागि र यस दिनमा हामीले यो अवसरको कार्यक्रम गर्न पाउँदाखेरि खासै एकदमै खुसी र हाम्रो आज यस एलम्बर स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने आजका विशेष अतिथिलाई फेटा उठाएर सम्मान गरिदिनु हुनुको लागि म किराँत राई यायोक्खाका केन्द्रीय अध्यक्ष जीवन हाताचो राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खिच्ने हो साथीहरू। यस्तै हो, सबैको कभर गरिन्छ, मेन टाउको मात्र होइन साथीहरू, हात खुट्टा जिउ पुच्छर सबैको कभरेज गर्नु पऱ्यो नि त भन्ने मेरो मान्यता अनुसार सधैँ म चाहिँ पछाडिबाट भिडियो चाहिँ खिच्छु है। ल यस्तो।
पानी पर्यो पन्धारेमा त्यही घामै लाग्यो बर्मास एकताले।
धरानलाई कार्यक्षेत्र बनाउँदै आउनुभएका तपाईँले स्वतन्त्र उम्मेद्वार भई धरान उपमहानगरपालिकाको प्रमुखमा विजय हुनु भएसँगै नगर विकास निर्माणको लागि आफ्नै नेतृत्वमा श्रमदान सांस्कृतिक रूपमा अभियान सञ्चालन गरी धरान उपमहानगरमा पानीको समस्या निकै हदसम्म समाधान गर्न सफल हुनुभएको, प्रकृति र वातावरण जोगाउनका लागि लाखौँको सङ्ख्यामा बृहत वृक्षारोपण गरी हरियाली बनाउन, पर्यटन प्रवर्धनका लागि श्रम संस्कृति पार्क निर्माण लगायतका सयौँ अभियान अत्यन्तै उदाहरणीय रहेका छन्। श्रम संस्कृतिलाई एकाकार गर्दै अभियानको सिलसिलामा यहाँको नेतृत्वमा धरानको चिन्डो डाँडामा निर्माणाधीन किराँती आराध्य देव सुम्निमा पारुहाङको विशाल प्रतिमा र सङ्ग्रहालय निर्माणले धरान स्थित सिङ्गो सांस्कृतिक पर्यटनको लागि ठुलो योगदान पुग्ने नै छ। समानता, पहिचान, सङ्घीयता, अधिकार सम्पन्न प्रदेश र अहिलेको व्यवस्थालाई समुन्नत प्रदेश नम्बर 1 मा भएको नौकोशी भएको आन्दोलनमा पनि तपाईँको प्रत्यक्ष भूमिकाको उच्च कदर गर्दछौँ। किराँत राई जातिको कुलमा जन्म लिनुभई तपाईँले सञ्चालन गर्नुभएको अभियानले किराँत राई जातिको शिर उच्च भएको छ। आगामी दिनमा पनि यो अभियानले निरन्तरता पाइरहने विश्वास र शुभकामना साथ किराँत एलम्बर सम्वत 5086 को अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा नगद रु 2,25,555, अक्षर रुपियाँ 2,25,555 रुपियाँ र यो सम्मान पत्रसहित हाङ एलम्बर स्मृति पुरस्कार 2086 द्वारा सम्मान गरिएको छ। देवान राई संयोजक अक्षयकोष व्यवस्थापन उपसमिति, भीमराज राई महासचिव, जीवन हाताचो राई अध्यक्ष, किराँत राई यायोक्खा। विक्रम सम्वत 2082 साल माघ 1 गते बिहिबार एलेदुङ 5086।
तर मलाई पछि के आयो थाहा छ? पछि के आयो भने होइन यार सही कुरो म किन उ गर्ने नि, अब त्यो कटाएर बोल्यो के, मैले त कसैको लागि पनि बोलेको छैन, हो कि होइन? तर यहाँ सुन्नुहोस् कि जब चाहिँ पार्टीमा होइन, पार्टीमा चाहिँ यस्तो किसिमको भाँडभैलो हुन्छ भने
त्यस्तो हुनु हुँदैन, यसलाई सच्याएर लानुपर्छ म कुरा
होइन काम यहाँ सुन्नुहोस् कि कति उ छ क्या, के अरे विमति छ क्या। जस्तै मैले भने क्या गोपाल, तपाईँ जस्तो मान्छे हुनुपर्छ होइन, तर यहाँ सुन्नुहोस् म के भन्छु भने
हजुरहरूलाई म के भन्छु भने नि, ठाउँ धेरै छ अहिले पनि होइन, धेरै ठाउँ छ भनौँ, यो माथि एउटा केन्द्रको मात्रै छैन, तल तपाईँको भन्छ प्रदेश छ, स्थानीय छ, धेरै छ क्या। यो सबैलाई समेट्न बाँकी छ, सबैलाई समेटेर अगाडि बढ्ने हो, सबैको चित्त बुझाउने हो।
फेरि यहाँ सुन्नुहोस्, म एउटा कुरो गर्छु है। अस्तिको म के अरे उमा गएँ, के अरे यो काठमाडौँ महानगरपालिका गठन थियो हो। म त्यहाँ चाहिँ अब जस्तै अब गुमन भाइहरू र अब गएर गएँ क्या त्यहाँ।
त्यहाँ गएको अब त्यो राति बुझ्नै नसक्नेलाई चाहिँ त्यहाँ अब त्यो केन्द्रीय समिति जस्तो भन्नाले त्यस्तो भयो क्या। बाबा मेरो चाहिँ कति छ के छ भन्ने त के अरे केन्द्रले बुझ्नु पऱ्यो नि त। म चाहिँ यहाँ सुन्नुहोस् न, के अरे मलाई चाहिँ त्यहाँ गएर चाहिँ काठमाडौँ महानगरपालिकाको हो होइन सदस्य तपाईँ पनि हुनुपर्छ अरे। उहाँले कसरी बोल्नुभयो त्यो कुरो हो?
त्यो महानगरको
होइन, त्यो भनेको त्यस्तो मान्छे केन्द्रीय सदस्यमा अनि त्यस्तो नबुझ्ने
त्यो कुरा कसले उठाएको? मैले पनि सुनेको छु, कसले उठाएको?
अब बुझ्नु होला। ल तपाईँ मैले त भने कुन आधारले बस्ने के आधारले म बस्ने भनेर भने क्या।
मैले पनि सुनेको, म पनि थिएँ त्यहाँ। मैले अगाडि
ल त्यो पनि होइन, ठिक छ, त्यहाँको संयोजक अथवा के भन्ने ठिकै छ होइन, ए सदस्य, ल सदस्य, अनि त्यस्तो नबुझ्ने मान्छे केन्द्रीय सदस्यमा छ।
किनभने त्यो महानगरको बकाइदा महानगरको
चल।
त्यो त मैले त्यहाँ भनेको पनि थिएँ, कुरा पनि गरेँ मैले।
व्यक्ति संस्थालाई प्रत्येक वर्ष यो प्रदान गर्दै आइएको छ। यो पुरस्कार यो प्राप्त गर्नुभएको छ कवि चन्द्र राई। कवि चन्द्र राई कृपया आफ्नो पुरस्कारको लागि मञ्चमा आइदिनु होला र पुरस्कार राशि रहेको छ रु 10,000 र यसको अक्षयकोषदाता हुनुहुन्छ बयन सिंह राई। अक्षयकोषदातालाई म आफ्नो मञ्चमा आएर यो अक्षयकोष प्रदान गरिदिनु हुनुको लागि म बयन सिंह राई अक्षयकोषदातालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बी राजन सुर लाल मतिम्पा लाल।
अक्षयकोषदाता र आज एलम्बर हाङ स्मृति पुरस्कारबाट सम्मानित हुनुभएका हाम्रा धरान उपमहानगरपालिकाका हर्क साम्पाङज्यूलाई बधाई तथा शुभकामना सहित यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। आज यो 5086औँ किराँत येले सम्वतको अवसरमा हाङ यलम्बर स्मृति पुरस्कार वितरण तथा किराँत येले सम्वत 5086 शुभकामना आदान प्रदान कार्यक्रम अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने विशिष्ट अतिथिज्यूहरू, बुद्धिजीवी, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, किराँत राई यायोक्खा केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, साथै यो कार्यक्रमलाई सम्भव बनाउनका लागि विभिन्न भूमिकामा रहेर योगदान गर्नुहुने व्यवस्थापक, प्रबन्धक, यो कार्यक्रममा आफ्नो कला प्रस्तुत गरेर यो कार्यक्रमलाई सुन्दर र भव्य बनाउनका लागि सहयोग गर्न आउनुभएका साकेला टोली, कलाकारज्यूहरू र उपस्थित सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई न्यानो अभिवादन, सेवा नमस्कार, सेवा ढोक भन्न चाहन्छु। म आफूलाई साह्रै सानो मान्छे सम्झने मान्छे, यसरी पुरस्कारहरूले सम्मानहरू गर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ। म अघिदेखि कति मान्छेले यस्तो हेर्दाखेरि तपाईँ नै हर्क साम्पाङ भन्ने खालको तरिकाले म विशेष गरी धुस्रे फुस्रे हिँडिरहेको हुन्छु। आज चाहिँ मैले त्यस्तो तपाईँको चाहिँ नि होइन, त्यस्तो पोसाकमा आउन मैले सकिनँ, चाहिनँ, किनभनेदेखि यहाँहरूले जुन सम्मान गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि यो खालको पोसाक लगाएर घरदेखि नै निस्केँ। अरूले पनि अचम्म मानेर यसो हेर्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि म आफूलाई सानो मान्छे सम्झने मान्छे हो र आफूलाई सधैँभरि माटोसँग जोडिएको मान्छे सम्झन्छु आफूलाई, र एउटा भुइँ मान्छे भएको नाताले मलाई चाहिँ नि यस्ता सम्मानहरू खासै गरिएका छैनन् पनि र अप्ठ्यारो पनि लाग्दो रहेछ कता कता। म आफै पनि एउटा गीत बनाएर गाउने गर्छु। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान भन्ने मान्छे। त्यसले गर्दाखेरि सम्मान मलाई खासै चाहिएको होइन। तथापि किरात राइ यायोक्खा केन्द्रीय समितिले मलाई चाहिँ यति ठुलो सम्मान, यति ठुलो पुरस्कार ले चाहिँ नि मलाई चाहिँ नि विभूषित गर्ने निर्णय गर्नुभएको रहेछ। त्यो थाहा पाउँदाखेरि म अत्यन्तै धेरै हर्षित छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्मान थाप्नका लागि म धरानबाट आज आएँ। मौसमको गडबडीको कारणले गर्दाखेरि 9 बजेको मेरो फ्लाइट थियो, त्यो चाहिँ झन्डै झन्डै 12:30तिर मात्रै चाहिँ नि सम्भव भएको कारणले विराटनगरको मौसम खुल्दैन, धरानमा एउटा एयरपोर्ट बनाऊ है भन्दाखेरि पनि के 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 भन्नुभयो, त्यतातिर कुनै कुरा लाँदिनँ। तथापि अलिकति समस्या चाहिँ त्यसको कारणले गर्दाखेरि भएको कारणले म ढिलो आएँ, माफी चाहन्छु। र म समयमा आउन सकेको भए अझै तपाईँको चाहिँ नि यो कार्यक्रमको मैले यसको चाहिँ नि गरिमा होइन मैले चाहिँ नि महसुस गर्थेँ भन्ने मलाई लाग्छ। तर समय र चाहिँ नि परिस्थिति, मौसमसँग, प्रकृतिसँग हामी जुझ्न सक्दैनौँ। र म ढिलै भए पनि आएँ, अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैजनाले मलाई सम्मान गर्नुभएको छ, फेटा गुथाएर, फुलको माला लगाएर, खदा लगाएर, होइन विभिन्न तरिकाले सम्मान गर्नुभएको छ। धेरै कुरा राख्न चाहन्न, राख्नु पर्दा त थुप्रै राख्न सकिन्छ, तर धेरै कुरा राख्न चाहन्न। किराँती कुलको मान्छे श्रममा, कर्ममा विश्वास गर्छ। यो साकेला सिली पनि श्रम नै हो। यो सिलीमा राम्रो हेर्ने हो भने धान रोपिरहेको, धान काटिरहेको, होइन, कोदो रोपिरहेको, विभिन्न खालका चाहिँ नि होइन कर्महरू जो चाहिँ कृषिसँग जोडिएका कर्महरू, विशेष गरी त्यो कर्म चाहिँ जुन हाम्रो पिता पुर्खाले पहिला गर्नुभयो त्यसैलाई चाहिँ तपाईँको चाहिँ नि त्यो सिलीमा प्रदर्शन गरिएको म चाहिँ महसुस गर्छु। म के भन्ठान्छु भन्दाखेरि मैले भन्ठानेकै कुरा सही हुन्छ भन्ने चाहिँ छैन, तथापि म अलिकति फरक तरिकाले जीवनलाई देख्ने मान्छे हुँ। पहिला जब हाम्रो पिता पुर्खाले भाषा, यो शब्दको आविष्कार गर्नुभएको थिएन, त्यतिखेर चाहिँ इसाराले बात मार्नु। त्यतिखेर त्यो धान रोप्न होइन तपाईँको चाहिँ विभिन्न खालका गतिविधि गर्नका लागि जुन खालको एउटा इसारा थियो, त्यो इसाराको प्याटर्नलाई होइन एउटा चाहिँ नि सिलीको रूपमा चाहिँ नि विकसित भएको होला जस्तो मलाई लाग्छ। र त्यो सिली चाहिँ त्यतिखेर जतिखेर यो जुन हामीले बोल्दै गरेको भाषाको आविष्कार नभएको बेला, त्यतिखेर त्यो नबनेको अवस्थामा चाहिँ कम्युनिकेसनको होइन सञ्चारको, संवादको, बातचितको माध्यम थियो भन्ठान्छु म चाहिँ। र त्यो साकेला सिली त्यतिखेरदेखि जतिखेर शब्दको आविष्कार भएको थिएन, हाम्रो पिता पुर्खाले हजारौँ हजार वर्ष पहिलाको कुरा जस्तो मलाई लाग्छ, बोल्न सक्नुभएको थिएन, त्यतिखेर संवाद गर्ने, एकअर्कासँग आफ्नो मनको कुरा, आफ्नो भाव चाहिँ प्रकट गर्ने माध्यमको रूपमा चाहिँ सिली रहेको थियो भन्ने जस्तो मलाई लाग्छ। र त्यो सिली अझै पनि तपाईँको चाहिँ प्रदर्शित भइराख्दाखेरि अत्यन्त तपाईँको चाहिँ गर्व लाग्छ। त्यति पुरानो संस्कृति र संस्कार लिएर बाँचिरहेको एउटा कुलको सदस्य हुँदा, एउटा समुदायको सदस्य हुनु पाउँदा आफूलाई अत्यन्तै धेरै गौरवान्वित महसुस म गर्छु। र आज म यसरी सम्मानित तपाईँहरूले मलाई गर्नको लागि योग्य जुन ठान्नुभयो निर्णायक मण्डलहरूलाई र त्यस तपाईँको चाहिँ निर्णायक मण्डलका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। मुन्दुमको कुरा है, यसमा पनि मेरो बुझाइ फरक खालको छ। म हरेक कुरालाई फरक तरिकाले हेर्ने मान्छे हो। म चाहिँ के जस्तो लाग्छ भने मलाई लागेको कुरा है, फेरि यही हुनुपर्छ भन्ने जबरजस्ती छैन, तर म एउटा व्यक्तिगत मेरो स्वतन्त्रतालाई प्रयोग गर्दै म चाहिँ के जस्तो मलाई लाग्छ भने मुन्दुम भनेको चाहिँ प्रकृतिको अन्तर सम्बन्ध जस्तो लाग्छ मलाई, हैन? र साँचो कुरा जस्तो लाग्छ मलाई मुन्दुम। त्यसले गर्दाखेरि म कामना गर्छु किराँती मात्रै नभएर नेपाली साराले है मुन्दुमी बोली बोल्नुपर्छ भन्नुको मतलब ढाँट्नु हुँदैन है। मलाई मेरो बाउबाजेले ढाँट्नु सिकाएन है, ठग है तैँले ढाँट त्यहाँ हैन, कालोलाई सेतो भन्, सेतोलाई कालो भन्, मिलाएर बोल भनेर मलाई सिकाएन। म आज राजनीतिमा पनि छिरेको छु, स्वतन्त्र भएर पनि लडियो थुप्रो होइन, दुःख धेरै पाइयो भनेर एउटा पार्टी पनि खोलेको छु। म त्यसको बारेमा त धेरै कुरा गर्दिनँ किनभने यो अर्कै विषयवस्तुको यहाँ कार्यक्रम भइरहेको छ। तथापि म धेरै आलोचित हुने कुरा चाहिँ के छ भने हर्क साम्पाङले रुखो बोल्छ भन्ने छ हैन, घमण्डी छ रुखो बोल्छ भन्ने छ। किन रुखो बोल्छ त भन्दाखेरि मलाई मेरो बाजे पुर्खा मेरो पिता पुर्खाले नै रुखो बोल तर झुटो नबोल भनेर सिकाएको छ नि त हैन। म तपाईँहरूलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि ऊ त्यहाँ पर गएर फसाउने खालको मान्छे होइन। बरु म रुखो बोल्छु, जर्रो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई फसाउँदिनँ। यो चाहिँ के हो त भन्दाखेरि मुन्दुमी क्यारेक्टर हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मुन्दुम भनेको चाहिँ के हो त भन्दाखेरि प्रकृतिको अन्तर सम्बन्ध र सत्य वचन, सत्य बोली र त्यो प्रकारको चाहिँ सत्य व्यवहार र आचरणलाई चाहिँ मुन्दुम भन्नुपर्छ जस्तो मलाई लाग्छ। म यहाँहरू सबैजनालाई मुन्दुमी अभिवादन पनि टक्राउन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा म धेरै लामो बोल्न चाहन्न, म पनि हतार हतार फेरि खै जानुपर्नेछ त्यसो भएको कारणले। सुम्निमा र पारुहाङको प्रतिमा धरानमा बनाउने एउटा सपना मैले देखेँ, त्यसलाई साकार तुल्याइदिनका लागि संसारभरिबाट हामीलाई थुप्रै सहयोग गर्नुहुने आदरणीय सहयोगदाताहरू, आर्थिक सहयोगदाताहरूलाई म आज यो मञ्चबाट सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किरात राइ यायोक्खा केन्द्रीय समिति लगायत विभिन्न जिल्ला समितिहरूले पनि उल्लेख्य सहयोग गर्नुभएको छ र त्यो सुम्निमा र पारुहाङको प्रतिमा हामी त्यसको लागि चाहिँ नि साल्पा सिलिचुङको पानी, ढुङ्गा र माटो लिएर शिलान्यास गरेर तपाईँको चाहिँ नि सुरु गरेका छौँ र मूर्तिकारहरूको यतिखेर हाम्रो चाहिँ नि सम्मेलन गोष्ठीहरू चलिरहेको छ। त्यहाँ कस्तो खालको पदार्थ प्रयोग गर्ने ताकि त्यो हजारौँ वर्ष टिक्न सकोस् होइन, नभत्कियोस् र राम्रो खालको डिजाइनमा चाहिँ नि हामीले त्यसलाई एउटा आस्थाको केन्द्रको रूपमा, पर्यटकीय केन्द्रको रूपमा है, विभिन्न आयामबाट चाहिँ नि त्यो हेर्न जाउँ, त्यहाँ जानुपर्छ भनेर चाहिँ नेपालको मात्रै नभएर संसारभरिका किराँतीहरू साथै पर्यटन र चाहिँ त्यो खालको चाहिँ एउटा प्राचीनतम संस्कार संस्कृति र इतिहासलाई खोज अनुसन्धान गर्न चाहने अनुसन्धानकर्ताहरूको चाहिँ तपाईँको आकर्षण केन्द्रको रूपमा चाहिँ त्यसलाई स्थापित गर्नुपर्छ भन्ने किसिमले हामी लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु र त्यो निर्माण कार्य हामी अब सुरु गर्दैछौँ। यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। अरू कुरा म केही भन्दिनँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो, यहाँ हाम्रो अग्रजहरू नै हुनुहुन्छ, मभन्दा मलाई जहाँसम्म लाग्छ। केही भन्दिनँ, राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्। यो भन्दाखेरि फेरि जातिवादी भयो भनेर नभन्नु होला, यति मैले भन्न पाउनुपर्छ, किनभने यो देशको होइन नागरिक हुँ म र अवश्य पनि यलम्बरको सन्तान पनि हो। त्यसो भन्दा म फेरि राजावादी हुँ भन्नु खोजेको होइन, चुनावै लडेर बन्ने हो है। अब त्यसो भन्दा फेरि घमण्डी भयो भन्न भन्नु होला, किनभने मलाई मेरो बाजे पुर्खाले यसरी नै बोल भनेर भनेको छ होइन। त्यसले गर्दा यो देशको प्रधानमन्त्री बन्न चाहन्छु म। रुखो लाग्यो, चुच्चो पनि लाग्यो होला, जेसुकै लागोस्, यथार्थ कुरा भन्नुपर्छ। र यहाँहरू सबैजनालाई फेरि पनि माया सम्झना व्यक्त गर्दै यहाँहरूलाई तपाईँहरूले गर्नुभएको सम्मानप्रति हार्दिक आभार र कृतज्ञता धन्यवाद व्यक्त गर्दै सबैजनालाई धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य, शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, सेवा, नमस्कार।
ल साथीहरू, आजको भिडियो रहेको थियो यहाँ हर्क साम्पाङ आमन्त्रित यो किराँत यायोखाले आयोजना गरेको के भन्छ यलम्बर हाङ के कोषबाट चाहिँ विभिन्न किसिमको चाहिँ सम्मान तथा पुरस्कार वितरण कार्यक्रम। र आजको भिडियोलाई यहाँ अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि यहाँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। Thank you for watching. Thank you so much.